यहाँ सबैजनालाई हार्दिक स्वागत गर्दछु आजको यो छोटो इन्फर्मेटिभ भिडियोमा। म बिराज राई एक्सेप्ट। अस्ति मैले भन्दै थिएँ कुन चाहिँ बाइबल तपाईँहरूले इङ्ग्लिस बाइबल डाउनलोड गर्दा ठिक हुन्छ भन्ने विषयमा चाहिँ, तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर मसँग हरियो होइन, हरियो कलरको चाहिँ नै बाइबल देख्दै हुनुहुन्छ। World Holy Bible, World English Bible भन्ने लेखिएको छ। सो प्ले स्टोरमा गएर चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। Open Play Store and go to the search box. यहाँ मैले अलरेडी इङ्ग्लिस बाइबल भनेर टाइप गरेको छु, यसलाई म टाइप गर्नेछु। यहाँ तपाईँले किङ जेम्स बाइबल KJV फ्री, यो चाहिँ फ्री पनि डाउनलोड गर्न सकिन्छ, होइन भने कुनैले चाहिँ पैसा तिरेर डाउनलोड गर्नुपर्ने हुन्छ। यो किङ जेम्स बाइबल चाहिँ के हुन्छ भने हामीलाई प्रोनाउन्सहरूमा अलिकति गाह्रो हुन्छ। सो स्क्रोल गर्दै तल जानुहोला। मलाई चाहिँ सबैभन्दा सजिलो लागेको बाइबल चाहिँ यो हो, जहाँनिर मेरोमा चाहिँ अलरेडी इन्स्टल छ, यही बाइबल छ। सो म यसलाई टच गर्नेछु। मेरोमा अलरेडी इन्स्टल छ, त्यही भएर चाहिँ तपाईँले यो बाइबलमा गएर इन्स्टल गर्नुहुन्छ। यदि तपाईँहरूले गर्नुभएको छैन भने, तपाईँको मोबाइलमा इन्स्टल गर्नुभएको छैन भने प्ले स्टोरमा गएर इङ्ग्लिस बाइबल सर्च गरेर चाहिँ वर्ल्ड इङ्ग्लिस बाइबल यो खालको छ, सेकन्डा भेरिएन्ट भनेको छ होइन, राम्रो छ यो चाहिँ। सो तपाईँहरूले यो डाउनलोड गर्नुभयो भने तपाईँहरूको लागि सजिलो हुन्छ भन्ने यो छोटो जानकारी रहेको छ। Thank you.